जय मसीह मण्डली परिवार साथै आदरणीय दर्शकवृन्द, तपाईहरू कस्तो हुनुहुन्छ? म आज एउटा नयाँ वचन तपाईं स्वर्गीय पिताको प्रिय भन्ने वचन लिएर आएको छु। यूहन्नाको पुस्तक 15 अध्यायको 16 पदको क खण्ड पढेर आजको वचनको थालनी म गर्न गइरहेको छु। धर्मशास्त्रको यस खण्डमा यस प्रकारले लेखिएको छ, मलाई तिमीहरूले चुनेनौ तर मैले तिमीहरूलाई चुने। यो भनाइ प्रभु येशूको हो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबल धर्मशास्त्रले ख्रीष्ट येशूमा विश्वास गर्नेहरूलाई सृष्टिकर्ता परमेश्वर चाहिँ उहाँहरूको यानि तपाईँ हाम्रो पिता हुनुभएको छ भनेर चाहिँ बताउँदछ। र सृष्टिकर्ता परमेश्वरलाई पवित्र बाइबल धर्मशास्त्रमा स्वर्गीय पिता भनेर चाहिँ यो नाम दिइएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, धरतीमा कति आमा बुवाहरूले आफ्नो कर्तव्य पुरा गर्नुहुन्छ, कति आमा बुवाहरूले आफ्नो कर्तव्य पुरा गर्नुहुन्न। त्यसले गर्दाखेरि पिताको नाम लिँदाखेरि कहिलेकाहीँ मानिसहरूले सृष्टिकर्ता परमेश्वर स्वर्गीय पिता भन्दाखेरि उहाँले नबुझ्न पनि सक्नुहोला, तर उहाँ चाहिँ असल पिता हुनुहुन्छ। र कति छोराछोरीहरूले आफ्नो कर्तव्य पुरा गर्नुहुन्छ, कति छोराछोरीले आफ्नो कर्तव्य पुरा गर्नुहुन्न। जे भए पनि मानिसहरू पापी स्वभावमा भएका मानिसहरू हौँ, तर जो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ उहाँ चाहिँ धर्मी परमेश्वर, अनुग्रही परमेश्वर, प्रेमिलो परमेश्वर र वास्ता गर्ने परमेश्वर हुनुहुन्छ भनेर चाहिँ पवित्र बाइबल धर्मशास्त्रले बताएको छ। र मैले एउटा बाउ छोराको छोटकरी कथा यानि दृष्टान्त पढेको थिएँ। एकजना बुवा र छोरा घरको अगाडिको बगैँचामा फुलको बोटको ठ्याक्कै अगाडि एउटा बेन्चमा सँगै बसिराख्नु भएको रहेछ एक दिन। र छोराले पत्रिका पढिराख्नु भएको रहेछ। बुवा निकै बुढो हुनुभएकोले गर्दाखेरि आँखा धमिलो भएछ। र उहाँहरू बस्नुभएको अगाडिको जो फुलको बोटमा छिस्लिक्क के गरेछ र बुवाले छोरालाई सोध्नुभएछ, छोरा त्यो फुलको बोटमा के हो भनेर चाहिँ सोध्नु हुँदाखेरि छोराले भँगेरा भनेर चाहिँ उत्तर दिनुभएछ। र फेरि चुपचाप उहाँहरू बस्नुभयो, छोरा पत्रिका पढिराख्नुभयो, यता बुवा चुपो लागेर बसिराख्नुभयो। फेरि एकछिनमा छिस्लिक्क गरेछ। गरे पछाडि बुवाले छोरालाई सोध्नुभएछ, छोरा त्यो फुलको बोटमा के हो भनेर चाहिँ उहाँले सोध्नु हुँदाखेरि छोराले प्रत्युत्तर दिएछन्, भँगेरा भनेर चाहिँ उत्तर दिनुभएछ। फेरि एकछिनपछि अर्को भँगेरा आएर त्यो फुलको बोटमा बसेछ, फेरि छिस्लिक्क गरेछ। गरे पछाडि बुवाले छोरालाई सोध्नुभएछ, छोरा त्यो फुलको बोटमा के हो भन्दाखेरि छोराले आफ्नो हातमा भएको पत्रिका भुइँमा बजार्दै भँगेरा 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 कति भन्नु पर्यो भनेर चाहिँ उहाँले त्यसो भनेर यो बेन्चको उतापट्टि फर्केर बस्नुभएछ। अनि वृद्ध बुवा त्यहाँबाट उठेर घरभित्र पस्नुभएछ र पुरानो डायरी एउटा बोकेर आउनुभएछ। आउनु भएर चाहिँ त्यहाँ बसेर, छोरा यही ठाउँमा तँ 3 वर्षको हुँदाखेरि करिब 30 वर्ष अगाडि तैँले त्यो कुन चरा हो के हो भनेर चाहिँ 23 पटक सोद्धाखेरि मैले भँगेरा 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 भनेको थिएँ र 23औँ पल्टमा मैले तँलाई अँगालो हालेर चुप्पा गरेको थिएँ। तर आज तैँले मलाई तिनै पल्टमा यत्रो ठुलो तैँले रिस देखाइस्, यद्यपि तँ मेरो प्रिय छोरा नै होस्, यो डायरी पढ छोरा भनेर चाहिँ बुवाले छोरालाई डायरी पढ्न दिनुभएछ। छोराले डायरी पढ्नु भए पछाडि अनि त्यस समयमा छोरालाई बडो हृदय भकानो फुटेर आएछ र बुवालाई अँगालो मार्दै चुप्पा खाँदै, माफ गर्नुहोस् बुवा, तपाईँको माया मैले बुझ्न सकिनँ भनेर चाहिँ उहाँले यस प्रकारले भन्नुभएछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, बालबच्चाको भन्दा आमा बुवाको नै माया प्राय धेरै भएको सर्वेले यो पत्ता लगाएको छ। र त्यति मात्रै नभएर एउटा पापी स्वभाव भएको आमा बुवाले त छोराछोरीहरूको धेरै गल्ती भुलहरूलाई क्षमा दिन भएर फेरि त्यो छोरालाई यानि त्यो छोरीलाई प्रिय नै ठान्नुहुन्छ भने उहाँ स्वर्गमा हुनुहुने सृष्टिकर्ता परमेश्वर, जसलाई प्रभु येशूले असल पिता भनेर चाहिँ संज्ञा दिनुभयो, उहाँले त झन् तपाईँलाई कति बढी गरेर प्रिय ठान्नुहुन्छ। र पवित्र बाइबल धर्मशास्त्रको एफिसीको पुस्तक 1 अध्यायको 5 पदमा यो भनिएको छ, कि उहाँले उहाँको उत्कट इच्छाको अभिप्रायबाट तपाईलाई छान्नुभयो, छोरा तपाईलाई बनाउनु भयो यानि तपाईलाई छोरी बनाउनु भयो भनेर धर्मशास्त्रमा परमेश्वरको वचनमा यो लेखिएको छ। र हामीलाई धर्मपुत्र धर्मपुत्री बनाएर उहाँले आफ्नो सन्तानमा गाभ्नुभयो भनेर पवित्र बाइबल धर्मशास्त्रले बताउँदछ। तर उहाँले कुनै बालबच्चा करमा परेर धर्मपुत्र धर्मपुत्री लिनुभएको भनेर बाइबल धर्मशास्त्रले बताउँदैन। तर प्रिय दाजुभाइ दिदीबहिनीहरू, तर उहाँले त तपाईँलाई उहाँको भित्री इच्छाको उत्कट आकाङ्क्षाबाट नै तपाईँलाई सृष्टिमा नै उहाँले छान्नुभयो भनेर चाहिँ एफिसीको पुस्तक 1 अध्यायको 5 पदले बताएको छ। र यो कुरालाई अलिकति बुझ्नको लागि म एउटा घटनालाई बताउनु पर्यो। एकपटक म अमेरिकाको मिचिगन राज्यको एउटा अङ्ग्रेजी चर्चमा बोल्नको लागि गएको थिएँ र त्यो चर्चमा बोलिसकेपछि म एकजना साथीको घरमा, अमेरिकन साथीको घरमा बसेँ र उहाँले एक हप्ता त्यहाँ बस्दाखेरि विभिन्न ठाउँहरूमा घुमाउन लानुभयो। तर त्यो घुमाउनु लगेको ठाउँहरूमध्ये एउटा ठाउँ चाहिँ यो स्याउको एकदम ठुलो बगैँचामा उहाँले लिएर जानुभयो। त्यहाँ स्याउको त्यो बगैँचामा जुन स्याउहरू चाहिँ भुइँदेखि ठ्याक्कै मास्तिरैबाट फलेर यसरी गएको र धेरै ठुल्ठुलो बोटहरू पनि थिएन। र त्यो बगैँचाको चलन चाहिँ एउटा कस्तो रहेछ भने जो कोही त्यहाँ स्याउ किन्न आउँदछन् भने त्यहाँ गएर जो रसिद काट्यो, त्यस पछाडि एउटा बास्केट लियो र आफूलाई मनपर्ने स्याउ जुन जुन त्यो व्यक्तिलाई जुन रुखबाट जुन जुन स्याउ मनपर्छ त्यो स्याउ हामीले लिन सक्दो रहेछौँ। र म र मेरो साथीले दुईवटा बास्केट लियौँ र त्यो स्याउको झ्याङ अगाडि गएर चाहिँ एकदम पोटिलो रातो रातो स्याउहरू हाम्रो उत्कट इच्छाबाट चाहिँ जुन जुनलाई मन पर्दथ्यो त्यही त्यही स्याउहरूलाई चाहिँ हामीले टिप्दै बास्केटमा हाल्यौँ र पछि लिएर आयौँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ सृष्टिकर्ता परमेश्वर जो तपाईँको स्वर्गीय पिता हुनुहुन्छ, उहाँले तपाईँलाई छान्नु हुँदाखेरि एफिसीको पुस्तक 1 अध्यायको 5 पदमा भनिएको कुरा चाहिँ यही हो कि उहाँको इच्छाको उत्कट चाहनाबाट तपाईँलाई उहाँले छान्नुभयो भनेर चाहिँ यहाँ बताइएको छ। र त्यो स्याउको जुन जुन फलहरू असाध्यै हामीलाई मनपर्ने फलहरू थियो, त्यही फलहरू हाम्रो इच्छा अनुसार त्यो टिपेका थियौँ। र त्यो फलहरू यति रसिलाहरू थिए, हामीले कडाक टोक्दाखेरि त्यो जुन चाहिँ रस चाहिँ परसम्म उफ्रिन सक्दथ्यो, त्यो प्रकारको त्यो स्याउहरू थिए। र त्यस्तै गरेर उहाँ स्वर्गीय पिताले तपाईँलाई चाहिँ उहाँको उत्कट इच्छाबाट उहाँले छान्नु भएको भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताउँदछ। र उत्पत्तिको पुस्तक 2 अध्यायको 19 पदतिर तपाईँले अध्ययन गर्नुभयो भने सृष्टिकर्ता परमेश्वरले आदमलाई बनाइसक्नु भएपछि अदनको बगैँचामा उहाँले विभिन्न जनावरहरू पशु पक्षीहरूलाई बोलाउनु भयो र आदम उहाँको छोरा हुनुभएको कारणले गर्दाखेरि परमप्रभु परमेश्वरले आदमलाई भन्नुभयो, ए आदम, तिमीले नाम राख त, कस्तो कस्तो नाम राख्दो रहेछौ भनेर चाहिँ त्यसरी नाम राख्न लगाउनु भयो। र आदमले एउटा सानो जनावर जुङ्गा निक्लिएको त्यसलाई बिरालो भनिदिनु भयो होला। र परमप्रभु परमेश्वर हाँसेर भन्नुभयो, ठिक, कस्तो राम्रो नाम भन्नुभयो होला। त्यस पछाडि उहाँले मयुरलाई एकदम पखेटा फिजाएर नाच्दै गरेको प्रकारले देख्नुभयो होला। यसको नाम मयुर भनेर आदमले भन्नुभयो र परमप्रभु परमेश्वरले भन्नुभयो, ठिक आदम, कस्तो ठिक राम्रो नाम राख्यो भनेर चाहिँ भन्दै जानुभयो। र एकछिन पछाडि त्यहाँ हरिण पुरुक पुरुक उफ्रिँदै गरेको देख्नुभयो होला। यसको नाम चाहिँ हरिण हुनुपर्छ, हरिण भनेर भन्नुभयो। र परमप्रभु परमेश्वरले गुड, कस्तो राम्रो नाम दियो भनेर चाहिँ भन्नुभयो होला। त्यस पछाडि एउटा लामो घाँटी भएको, माथि डालाको घाँसको लागि चढ्नै नपर्ने प्रकारको पशु देख्नुभयो होला। यसको नाम जिराफ भन्नुभयो होला। परमप्रभु हाँसेर भन्नुभयो होला, ठिक आदम, कस्तो राम्रो नाम दियो भनेर चाहिँ उहाँले त्यसो भन्नुभयो होला। कारण आदम चाहिँ परमप्रभु परमेश्वरको हृदयमा प्रिय हुनुहुन्थ्यो। उहाँले आदम आफ्नो छोरा हुनुभएको कारणले गर्दाखेरि असाध्यै प्रिय मान्नुहुन्थ्यो। र आदमले जे जे नामहरू दिनुभयो, उत्पत्तिको पुस्तक 2 अध्यायको 19 पदले हामीलाई यो बताउँदछ, उहाँले असाध्यै मन पराउनु भयो, असाध्यै खुसी हुनुभयो ती नामहरूबाट। र यो प्रकारले परमप्रभु परमेश्वरले आदमसँग बुवा र छोराको बीचमा त्यो प्रकारको सङ्गति गर्नुभएको हामी देख्दछौँ। र परमप्रभु परमेश्वरको भविष्य देख्ने आँखाले उहाँले यो आदमले केही समयपछि मेरो आज्ञा उल्लङ्घन गर्छ भन्ने कुरा उहाँलाई थाहा थियो। 3 अध्यायमा जब आदमलाई हवा बनाएर परमप्रभु परमेश्वरले दिनुभयो, आदम र हवा दुवै मिलेर परमप्रभु परमेश्वरको आज्ञा उल्लङ्घन गर्नुभएको थियो। ती कुराहरू देखिसके तापनि परमप्रभु परमेश्वरले आदमलाई प्रिय नै ठान्नुहुन्थ्यो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, दुष्ट आत्माले तपाईँलाई पापमा सातै पटक लडायो, यद्यपि तपाईँ मैले गल्ती गरेँ, मैले परमेश्वरको अगाडि पाप गरेँ भनेर पश्चाताप गर्दै तपाईँ खडा हुनु भएपछि उहाँले जति पहिला प्रिय ठान्नुहुन्थ्यो त्यति नै प्रिय ठान्नुहुन्छ। तपाईँ जतिचोटि लडेर उठेको व्यक्ति हुनुभए पनि उहाँको आँखामा तपाईँ लड्नु भएको हुँदैन, किनकि तपाईँ उहाँको लागि आँखाको नानी जस्तै हुनुहुन्छ भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताउँदछ। र एकपटकको कुरा हो, मेरो छोरी र म हामी यात्रामा गइरहेका थियौँ र छोरीले मलाई एउटा कोही उसको साथीलाई भेट्नु भनेर चाहिँ भनिराखेकी थिइन्। तर मैले भने कि होइन छोरी, मैले उसलाई पर्खिराखेको छु, उस चाहिँ म भएकोमा आउनुपर्छ भनेर चाहिँ मैले त्यसो भन्दाखेरि छोरीले उसले भने, ड्याडी परमेश्वर पछि यो धरतीमा मैले तपाईँलाई मान्छु, तपाईँले त्यसो भनिदिने भनेर चाहिँ मेरो छोरी रुथले त्यसो भनी। तर मैले चाहिँ जो उडन्ते पुत्रको घटना जो प्रभु येशूले भन्नुभएको थियो र बुवाले जुन प्रकारको सिद्धान्त लिनुभएको थियो त्यही सिद्धान्तबाट मैले बोलिरहेको थिएँ। गएको व्यक्ति ऊ आफै फर्केर आएपछि स्वीकार्न पर्दछ, तर म त्यो खोज्दै त्यहाँ चाहिँ जानु हुँदैन भन्ने प्रकारको सिद्धान्तबाट म बोलिरहेको थिएँ। तर छोरीले मलाई त्यही व्यक्ति भएकोमा जानुहोस् र उसँग तपाईँले सङ्गति गर्नुहोस् भनेर चाहिँ त्यो प्रकारको कुरा तिनले गरिरहेकी थिइन् र तिनको पनि राम्रो विचार थियो। र यो मेरो छोरी मेरो लागि साह्रै प्रिय थिइन् र तिनले जे कुरा त्यो मलाई भनिन् मलाई भित्र हृदयमा आशिष भयो, किनकि मेरो हृदयमा तिनको स्थान एकदमै ठुलो छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू हरेकजना प्रभु येशूको हृदयमा यानि स्वर्गीय पिताको हृदयमा यस्तै तपाईँ विशेष हुनुहुन्छ र तपाईँ अति नै प्रिय हुनुहुन्छ र तपाईँको विषयमा प्रभुले गर्व गर्नुहुन्छ। तपाईँले अयुबको पुस्तक 1 अध्यायको 8 पदमा पढ्नुभयो भने शैतानको अगाडि अयुबको विषयमा परमप्रभु परमेश्वरले गर्व गर्नुभयो। अयुब निर्दोष, संसारमा सबभन्दा निर्दोष व्यक्ति हो र सोझो व्यक्ति हो र उसले चाहिँ पाप गर्न ऊ डराउँछ, ऊ जस्तो व्यक्ति अरू को छ भनेर चाहिँ परमप्रभु परमेश्वरले अयुबको विषयमा गर्व गर्नुभएको देखिँदछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँको विषयमा पनि प्रभुले यानि स्वर्गीय पिताले यही प्रकारले गर्व गरिराख्नु भएको छ। र तपाईँ निराश नहुनुहोस्, तपाईँ हताशित नहुनुहोस्। दुष्ट आत्माले त तपाईँलाई जहिले पनि सृष्टिकर्ता परमेश्वर उहाँ स्वर्गीय पिताले मलाई वास्ता गर्नुहुन्न होला, नभए मेरो जीवन किन यस्तो छ भन्ने जस्तो त्यस्तो त्यस्तो अवस्थाहरू ल्याएर उसले तपाईँलाई त्यो अवस्थामा लग्न खोज्दछ र तपाईँलाई आतङ्कित बनाउन कोसिस गर्दछ र तपाईँ प्रेम नपाएको व्यक्ति जस्तो उसले बनाउन कोसिस गर्दछ। तर त्यसलाई प्रभु येशूले झुटको पिता भन्नुभएको छ। त्यसको युक्तिदेखि, त्यसको चलाखीदेखि तपाईँ होसियार हुनुहोस्। उहाँ स्वर्गीय पिताले त तपाईँको विषयमा उहाँले गर्व गर्नुहुन्छ। जब प्रभु येशू यर्दन नदीबाट पानीको बप्तिस्मा लिएर माथि उठ्नुभयो, बाहिर निक्लिनुभयो, त्यो समयमा चाहिँ ढुकुर जस्तो गरेर पवित्र आत्मा परमेश्वर आउनुभयो र स्वर्ग अर्थात् आकाश गर्जियो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीदेखि म अति खुसी छु भनेर। र सृष्टिकर्ता परमेश्वर जो स्वर्गीय पिता आफ्नो पुत्रदेखि जहिले पनि खुसी हुनुहुन्छ र आफ्नो पुत्र चाहिँ उहाँको लागि अति नै प्रिय हुँदछ प्रियहरू। र प्रभु येशूमा विश्वास गर्नुभएर जो छोरा छोरीहरू तपाईँ बनिनु भएको छ, स्वर्गीय पिताको नजरमा प्रभु येशूलाई जस्तै उहाँले अति नै प्रिय तपाईँलाई ठान्नुहुन्छ। र एकपटकको कुरा हो, मेरो पारिवारिक समस्या परिरहेको अवस्था थियो। म झापामा आमासँग बसिरहेको थिएँ र हरेक दिन जब म प्रार्थना गर्नुको लागि बस्दथेँ त्यो समय पवित्र आत्मा परमेश्वरले भित्र मलाई भन्नुहुन्थ्यो, तिमी मेरो प्रिय पुत्र हो, तिमीदेखि म अति नै खुसी छु भनेर चाहिँ भन्नुहुँदाखेरि सुरु सुरुमा त मलाई त्यो विश्वास गर्नको लागि गाह्रो पनि भयो।
साँच्चै पवित्र आत्मा परमेश्वरले बोल्दै हुनुहुन्छ कि म आफ्नो मनगढन्ती कुरा गर्दैछु भन्ने जस्तो लाग्यो। तर पछि गएर मैले धर्मशास्त्र पढ्दा बुझेँ कि उहाँ पिताले आफ्ना छोराछोरीहरूलाई अति नै प्रिय ठान्नुहुँदो रहेछ। र म त्यो सङ्कष्टको समयमा भएर गइरहेको उहाँलाई थाहा थियो र उहाँले मलाई प्रेरणाको लागि तिमी मेरो प्रिय पुत्र हो, तिमीदेखि म खुसी छु भनेर चाहिँ भन्नुभएको रहेछ। र ती शब्दहरूले त्यो एक दिनको कुरा होइन, दुई दिनको कुरा होइन, धेरैचोटि प्रार्थनामा यही नै दोहोरियो। र ती कुराहरूबाट मलाई त्यो समयमा धेरै प्रेरणा पनि भयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, उहाँ परमेश्वरले तपाईँलाई आफ्नो छोरा आफ्नो छोरी बनाउनु भएको छ र तपाईँ उहाँको अति नै प्रिय हुनुहुन्छ र तपाईँ उहाँको आँखाको नानी हुनुहुन्छ भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताउँदछ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।